नमस्कार। आज हामी अखण्ड ज्योति अर्थात् ज्ञानको अनन्त ज्वालाको फेब्रुअरी 1946 अङ्कमा डुबुल्की मार्नेछौँ। परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लेखिएका यी लेखहरूमा जीवनका गहिरा प्रश्नहरूको जवाफ लुकेको छ। आउनुहोस्, यो ज्ञानको यात्रामा सँगै अघि बढौँ। सबैभन्दा सुरुमा त एउटा गहिरो प्रश्न उठ्छ जुन सायद हामी सबैको मनमा कतै न कतै हुन्छ। आखिर यो मानव जीवनको साँचो उद्देश्य के हो त? यी शिक्षाहरूको सुरुवात यही मौलिक खोजबाट हुन्छ।
अब हाम्रो यो यात्रा कहाँबाट सुरु हुन्छ त? हो, ज्योतिको खोजबाट। अक्सर हामी भौतिक संसारको दौडधुप र भ्रममा हराइरहेका हुन्छौँ, बाटो खोजिरहेका हुन्छौँ।
तर यहाँ के भनिएको छ भने साँचो सन्तुष्टि बाहिरको दौडमा होइन, बरु भित्री यात्राबाट पाइन्छ। त्यो शान्ति र आनन्दको खजाना त हामी भित्रै लुकेको छ, तर हामी बाहिर खोजिरहेका हुन्छौँ।
ल, त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण सिद्धान्ततिर लागौँ, आफैलाई चिन्नुहोस्। यो नै त्यो साँचो मको खोज हो जहाँ सारा शक्ति र शान्ति लुकेको छ।
यसको केन्द्रमा के छ त? आत्मा, अर्थात् हामीभित्र रहेको त्यो ईश्वरीय अंश जुन कहिल्यै नाश हुँदैन। हो, यही एउटा अवधारणाले जीवन हेर्ने हाम्रो पुरै नजरिया बदल्न सक्छ।
गुरुदेवको यो भनाइ कति शक्तिशाली छ हेर्नुहोस् त। पवित्रता खोज्न कतै टाढा मन्दिर धाउनै पर्दैन, किनकि सबैभन्दा ठूलो मन्दिर त हाम्रो आफ्नै शरीर हो र त्यहाँ बस्ने देवता हाम्रो आफ्नै आत्मा।
सोच्नुहोस् त, जब कुनै व्यक्तिले आफ्नो वास्तविक स्वरूपलाई चिन्छ नि, तब ऊभित्र भएको विकास, बुद्धि र शक्तिको असीम सम्भावनाको ढोका खुल्छ। त्यो अनन्त शक्ति हामी सबैभित्र छ, बस त्यसलाई चिन्नु पर्यो।
ठिक छ, यो भित्री ज्ञानको कुरा त भयो, तर यसलाई आफ्नो दैनिक जीवनमा कसरी लागू गर्ने त? हो, यही प्रश्नले हामीलाई कर्मको सिद्धान्तमा पुर्याउँछ, ज्ञानलाई व्यवहारमा उतार्ने कला।
यो मार्गका तीनवटा खुड्किला छन्। पहिलो, सही नियतले काम गर्ने, आफ्नो स्वार्थको लागि होइन। दोस्रो, फलको आश नगरी आफ्नो कर्तव्य पूरा गर्ने। र तेस्रो, निस्वार्थ भावले सेवामा लाग्ने। यी तीनवटै कुराले हाम्रो हरेक कामलाई एउटा ध्यान जस्तै बनाइदिन्छ। यो भनाइले के देखाउँछ भने आध्यात्मिकता भनेको हाम्रो दैनिक काम र जिम्मेवारीभन्दा फरक कुरा होइन। हामी जे गर्छौं त्यही हाम्रो दिव्यता बन्न सक्छ, यदि हामीले त्यसलाई पूर्ण इमान्दारीले गर्यौं भने। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कर्मको नियम भनेको कुनै सजाय होइन, यो त एउटा अवसर हो, सिक्ने र आफूलाई सुधार्ने एउटा शक्तिशाली माध्यम। हाम्रो हरेक कर्मले हामीलाई अगाडि बढ्ने बाटो देखाउँछ।
जब आत्मज्ञान र सही कर्मको बाटोमा हिँडिन्छ नि, तब जीवनमा एउटा गजबको परिवर्तन आउँछ। अब हेरौँ यो बदलिएको जीवन आखिर कस्तो देखिन्छ।
यहाँ जीवनका दुई फरक बाटा देखाइएको छ, एकदमै स्पष्टसँग। एउटा अज्ञानको बाटो, जसको अन्त्यमा डर, लोभ र दुःख छ, अनि अर्को ज्ञानको बाटो, जसले हामीलाई स्वतन्त्रता, सन्तोष र शान्तितिर लैजान्छ। अब कुन बाटो रोज्ने, त्यो हाम्रो हातमा छ।
जब कोही व्यक्ति यसरी भित्रैबाट बदलिन्छ, ऊ आफैमा एउटा प्रकाशको स्रोत बन्छ। उसको उपस्थिति मात्रैले पनि अरूलाई प्रेरणा दिन्छ, शान्ति दिन्छ। यो भित्री परिवर्तनको प्रभाव कति टाढासम्म पुग्छ भन्ने कुरा यसले देखाउँछ।
र यी लेखहरूले सिकाउने परम सत्य यही हो। साँचो सम्पत्ति भनेको धन दौलत होइन, त्यो त भित्री शान्ति हो। त्यो अटल चरित्र हो जुन कुनै पनि परिस्थितिमा डगमगाउँदैन। ल, अब यति गहिरो कुराहरूलाई केही मुख्य बुँदाहरूमा निचोडौँ ताकि हामीलाई सधैँ याद रहोस्। यी हुन् ती दर्शनका आधारभूत स्तम्भहरू। पहिलो, हाम्रो साँचो स्वरूप दिव्य र अनन्त छ। दोस्रो, बाहिरी संसारमा होइन, वास्तविक खुसी आफ्नै भित्र छ। तेस्रो, निस्वार्थ कर्मले नै हामीलाई शुद्ध बनाउँछ। र अन्त्यमा, चरित्र र अनुशासन बिना अर्थपूर्ण जीवन सम्भव छैन।
अनि अन्तिम लक्ष्य के हो त? लक्ष्य हो अज्ञानतालाई जितेर आफ्नो साँचो स्वरूप चिन्नु, धर्म र सेवाको जीवन बिताउनु, संसारमा एउटा सकारात्मक शक्ति बन्नु र सबैभन्दा महत्त्वपूर्ण जीवनको खास उद्देश्य भनेकै आध्यात्मिक विकास हो भन्ने कुरा बुझ्नु। यी ग्रन्थहरूले देखाएको मानव यात्राको अन्तिम गन्तव्य यही हो।
यो सबै ज्ञान त यहाँ प्रस्तुत भयो, तर यात्रा त हरेकको आफ्नै र नितान्त व्यक्तिगत हुन्छ। अब अन्तिम प्रश्न यही रहन्छ, आफ्नो भित्रको त्यो ज्वालालाई कसरी प्रज्वलित गर्ने?